अब आजको लेक्चर मैले के गर्दैछु, फर्मल्ली स्टार्ट गर्दैछु। Okay, 1 mole of alkane requires dot dot mole of oxygen for complete combustion भनेको छ। ओके, अब हाम्रो एन्सर के हुन्छ होला, सोच त तिमीहरूले, एकैछिन सोच त। याद गर, 1 मोल अफ अल्किन भनेको छ, अल्केन होइन, 1 mole of alkene require dot dot mole of oxygen for complete combustion भनेको छ। यसमा हेर, मैले तिमीलाई सिकाउन खोज्दैछु। यहाँ मैले के लेखेँ भने यहाँ अल्केन भनेर लेखेँ, मैले अल्केन भनेर लेखेँ। अल्केनलाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला के हो? CnH2n plus 2, where n is the number of carbon atom हो। एकचोटि याद गर, यो अल्केनलाई, यो भनेको अल्केनलाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला हो। यो अल्केन भनेको CnH2n plus 2। अल्केनलाई कम्प्लिट कम्बसन गर्नुको लागि याद गर, यो फर्मुला हामीले याद गर्नै पर्छ। 3n plus 1 upon याद गर 2 मोल अफ अक्सिजन चाहिन्छ र। याद गर 3n plus 1 by 2 mole of oxygen चाहिन्छ। कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई कम्प्लिट कम्बसन गर्यो भने, कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई कम्प्लिट कम्बसन गर्यो भने त्यहाँबाट जहिले पनि फाइनल प्रोडक्टमा के आउँछ भन त? कार्बन डाइअक्साइड र वाटर मोलिकुल आउँछ। के आउँछ अरे? कार्बन डाइअक्साइड र वाटर मोलिकुल आउँछ। भनेपछि याद गर, n mole of carbon dioxide plus कति आउँछ न त? n plus 1 mole of के निस्किन्छ न त? वाटर मोलिक्युल निस्किन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कम्बसन भनेको एक्जोथर्मिक प्रोसेस हो, यहाँबाट इनर्जी के हुन्छ? रिलिज हुन्छ। यो अल्केनलाई कम्प्लिट कम्बसन गर्नको लागि कति मोल अफ अक्सिजन चाहिन्छ भने सोध्यो भने 3n plus 1 by 2 mole of के हो? अक्सिजन हो। त्यस्तै अल्किन भनेर लेखेँ मैले यहाँ, अल्किनलाई कम्प्लिट कम्बसन गर्नको लागि कति मोल अफ अक्सिजन चाहिन्छ भने सोधेर याद गर, अल्किनलाई रिप्रेजेन्टेसन गर्ने जेनरल फर्मुला CnH2n हो। यसलाई कम्प्लिट कम्बसन गर्नको लागि याद गर, 3/2 मोल अफ के चाहिन्छ न त? 3/2 मोल अफ अक्सिजन चाहिन्छ र 3/2 n mole of के चाहिन्छ? अक्सिजन चाहिन्छ। एन भनेको नम्बर अफ कार्बन एटम भनेको मैले के भन्छ, एन भनेको नम्बर अफ के हो? कार्बन एटम हो। यसलाई कम्प्लिट कम्बसन गर्ने n mole of carbon dioxide plus के आउँछ? N mole of water molecule आउँछ। तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डलाई कम्प्लिट कम्बसन गर्दाखेरि equal number of carbon dioxide and water molecule आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त? अल्किन हुन्छ। त्यस्तै अर्को मैले यहाँ के लेखेँ भने अल्काइन भनेर लेखेँ। मैले के लेखेँ यहाँ? अल्काइन भनेर लेखेर अल्काइन भनेर लेखेँ। अल्काइन याद गर, अल्काइनलाई कम्प्लिट कम्बसन गर्नुपर्ने छ। अब हामीले अल्काइनलाई रिप्रेजेन्टेसन गर्ने जेनरल फर्मुला CnH2n minus 2 हो। अल्काइनलाई कम्प्लिट कम्बसन गर्नको लागि हामीलाई के चाहिन्छ न त? अल्काइनलाई कम्प्लिट कम्बसन गर्नको लागि हामीलाई के चाहिन्छ? याद गर, 3n minus 1 upon के चाहिन्छ न त? 2 मोल अफ के चाहिन्छ? 2 मोल अफ के चाहिन्छ? अक्सिजन चाहिन्छ। अनि अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? N mole of carbon dioxide, याद गर, एन मोल अफ मैले के लेखेँ? N mole of carbon dioxide plus यहाँबाट हाम्रो के चाहिन्छ न त? N minus 1 mole of oxygen चाहिन्छ र n minus 1 mole of oxygen, n minus 1 mole of oxygen चाहिन्छ र यो कुरा याद गर्नु पर्यो हामीले। N minus 1 mole of oxygen, n minus 1 mole of, हेर त के निस्किन्छ? वाटर मोलिकुल निस्किन्छ। सरी, के निस्किन्छ? वाटर मोलिकुल हो। वाटर मोलिकुल, अक्सिजन भयो, वाटर मोलिकुल है त। अब बुझ्यौ भनेपछि अल्काइनलाई कम्प्लिट कम्बसन गर्दाखेरि कति मोल अफ कार्बन डाइअक्साइड आउँछ, कति मोल अफ वाटर मोलिकुल आउँछ पनि जानिसक्यौ। अल्किन बहुत इम्पोर्टेन्ट। तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डलाई कम्प्लिट कम्बसन गर्दाखेरि equal number of carbon dioxide and water molecule आउँछ भने सोधिने हाम्रो एन्सर के हुन्छ? इक्वल मोल भन्यो भने अल्किन हुन्छ। अब हेर त, कम्प्लिट कम्बसन गर्नको लागि कति कति अमाउन्ट अफ अर्थात् मोल अफ अक्सिजन चाहिन्छ भने मैले फर्मुलाबाट तिमीलाई सिकाएँ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अब हामीले एन्सर केसम्म धस्काउनु पर्ने देखियो?
अप्सन बीमा एन्सर दस्काउनु पर्ने देखियो। हाम्रो एन्सर के रहेछ? अप्सन बी is the के हो? करेक्ट एन्सर हो। बुझ्यौ? अब हेर, तिमीलाई कहीँ कहिले सोध्देला, इथेनलाई कम्प्लिट कम्बसन गर्नको लागि, इथेनलाई कम्प्लिट कम्बसन गर्नको लागि कति मोल अफ, हेर त, अक्सिजन चाहिन्छ भनेर सोध्यो। C2, हेर त, C2H6 हो नि त इथेन भनेको। यो इथेनलाई कम्प्लिट कम्बसन गर्नको लागि, याद गर, कम्प्लिट कम्बसन गर्नको लागि कति मोल अफ अक्सिजन चाहिन्छ भनेर सोध्यो भने अब हामीले के गर्नु पर्यो थाहा छ? जस्तै र 3 इन्टु मैले के लेख्छु न त? एन भनेको के हो भन त? एन भनेको नम्बर अफ कार्बन एटम हो। Okay, 2 plus 1, 3 n plus 1 by 2 हामीले फर्मुला युज गर्ने। यहाँबाट तिमीले क्यालकुलेट गर्यो भने 7/2 मोल अफ के चाहिन्छ थाहा छ? अक्सिजन चाहिन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब बुझ्यौ? खतरनाकै तरिकाले बुझेको अनि मात्र यस भन, अनि मात्रै म के गर्छु, अगाडि बढ्छु। र यहाँसम्म खतरनाकै तरिकाले बुझ्यो भने मात्र यस भन। कति धेरै कन्सेप्ट दिएको छु हेर त। कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई कम्प्लिट कम्बसन गरेको छ भने त्यहाँबाट के प्रोडक्ट आउँछ भनेर सोधिने हाम्रो एन्सर के हुन्छ भन त? Carbon dioxide and water molecule हुन्छ। अब याद गर, कम्प्लिट कम्बसन भनेको एक्जोथर्मिक रियाक्सन हो भनेर पनि बुझ। अर्को क्वेसन हेर, how many monochlorobutane will be obtained on chlorination of butane भनेको छ। हाम्रो एन्सर के हुन्छ होला? मलाई बताउन सक्छौ? हाम्रो एन्सर के हुन्छ यसमा? हाम्रो एन्सर के हुन्छ होला, मलाई बताउन सक्छौ यसमा? र how many monochlorobutane will be obtained on chlorination of n butane भनेको छ। अब हेर, एन ब्युटेन भनेको छ, एन ब्युटेन भनेको छ भने हेर त, के हो त्यो भनेको? एन ब्युटेन भनेको CH3 CH3, मैले के लेखेँ यहाँ? CH2 CH2, मैले के लेखेँ यहाँ? CH2, मैले के लेखेँ यहाँ? CH3 लेखेँ। मैले के लेखेँ यहाँ? CH3 लेखेँ। अब यसलाई हामीले के गर्नुपर्ने छ? क्लोरिनेसन गर्नुपर्ने छ। के गर्ने हामीले यहाँ? क्लोरिनेसन गर्ने। अब क्लोरिनेसन गर्ने। अब यो भनेको अल्केन हो कि होइन? अल्केन हो। हेर त, अल्केन, अल्केनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन के हो? फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन हो। फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन कसको प्रेजेन्समा पोसिबल हुन्छ? HELP help हो कि होइन? त्यसो भए अब हेर, यहाँ के छ? यो प्राइमरी कार्बन हो, यो सेकेन्डरी कार्बन हो, यो सेकेन्डरी कार्बन हो, यो भनेको हाम्रो के हो त? प्राइमरी कार्बन हो। अब तिमीले हेर न, यो प्राइमरी कार्बन हो भने मैले यसमा हेर त, primary carbon, secondary carbon, secondary carbon, secondary carbon, primary carbon छ, हो कि होइन? यहाँ जम्मा के छ? टु डिफरेन्ट टाइप अफ के छ भन त? कार्बन छ। प्राइमरी कार्बनमा टाँसेको हाइड्रोजन हामीले प्राइमरी हाइड्रोजन भन्छौँ भने सेकेन्डरी कार्बनमा टाँसेको हाइड्रोजन हामीले के भन्छौँ? सेकेन्डरी हाइड्रोजन भन्छौँ। जम्मा टु डिफरेन्ट अफ के छ न त? Two different type of hydrogen छ। त्यसो भए याद गर, क्लोरिनले के गर्छ? क्लोरिनले प्राइमरी हाइड्रोजनमा प्राइमरी हाइड्रोजनलाई पनि रिप्लेस गरिदिन्छ, सेकेन्डरी हाइड्रोजनलाई पनि रिप्लेस गरिन्छ। कतिवटा different type of monochlorination derivative आउँछ? दुईवटा। डाउट नै छैन नि। हाम्रो एन्सर त टू भइहाल्यो नि, हो कि होइन? अब कसरी भयो भन्ला हो, मैले त्यही कुरा त बुझाउन खोज्दैछु नि यसमा। र यहाँबाट हाम्रो के आउन सक्छ नि? सपोज भनौँ, मैले के लेखेँ यहाँ? CH2 Cl लेखेँ, CH2, मैले के लेखेँ यहाँ? CH2 CH3। एउटा प्रोडक्ट यो आयो। अर्को प्रोडक्ट के आउन सक्छ थाहा छ? अर्को प्रोडक्ट के आउन सक्छ यहाँ? CH3, मैले के लेखेँ यहाँ? CH, मैले Cl लेखेँ, CH2 CH3। भनेपछि याद यही हो नि त। योभन्दा अरू डिफ्रेन्ट टाइप अफ हेर त, हाम्रो ऊ आउन सक्छ, प्रोडक्ट आउन सक्छ? सक्दैन। भनेपछि तिमीले याद गर्न पर्यो। हेर त, यो क्लोरिन जुन छ, यो क्लोरिनले एउटा प्राइमरी हाइड्रोजनलाई रिप्लेस गरेको देखियो, अर्को सेकेन्डरी हाइड्रोजनलाई रिप्लेस गरेको देखियो। याद गर, भनेपछि क्लोरिनले प्राइमरी हाइड्रोजन र सेकेन्डरी हाइड्रोजनलाई के गरेको देखियो? रिप्लेस गरेको देखियो। जम्मा two different type of product आउँदो रहेछ। भनेपछि अब हामीले एन्सर केसमा टिक लाउने हो? हेर त, टूमा टिक लाउने हो। यो क्वेसनको एन्सर पनि बुझ्यो भने यस भन। यो क्वेसनको एन्सर पनि बुझ्यो भने यस भन प्लिज।
ओके, अब यो त हामीलाई केसको रियाक्सन सोधेको छ? अल्केनको रियाक्सन सोधेको छ। केसको रियाक्सन सोधेको छ? अल्केनको रियाक्सन सोधेको छ। अल्केनको रियाक्सन सोधेको छ। अब हेर त, हामीलाई अल्केनको रियाक्सन सोधेको छ भने तिमीले याद गर, अल्केनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन हो। के भन त? फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन हो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। अल्केनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन हो। फुल स्क्रिन आएको छैन र फुल स्क्रिन गर्नु भनेको छ, फुल स्क्रिन आएको छैन। ओके, डिभाइस मिलायो, तिमीहरूको फुल स्क्रिन नै छ, मैले फुल स्क्रिन नै पढाइरहेको छु। अब हेर, amongst the following hydrocarbon the one अब having lowest boiling point भनेको छ। हाम्रो एन्सर के हो भने त अब amongst the following hydrocarbon the one having lowest boiling point is भनेको छ। के हुन्छ होला? हामीलाई के दिएको छ? N hexane, N pentane, isopentane, neopentane दिएको छ। र यसमा हेर न, मैले यसरी लेखेर एन हेक्सेन भनेको छ नि यो हेर, यो भनेको हाम्रो एन हेक्सेन हो। हेर, एन हेक्सेन, यो भनेको एन हेक्सेन हो। हेर, एन पेन्टेन भनेको यो, एन पेन्टेन भनेको यो हो, एन पेन्टेन भनेको यो, आइसोपेन्टेन भनेको यो। हेर, आइसोपेन्टेनको स्ट्रक्चर यो, भनेको हाम्रो आइसोपेन्टेन हो, आइसोपेन्टेन हो। नियोपेन्टेन भनेको यो हेर, यो भनेको हाम्रो नियोपेन्टेन हो, यो भनेको हाम्रो के हो? नियोपेन्टेन हो। अब यसमा र यो भनेको हाम्रो के हो रे? नियोपेन्टेन हो। अब यसमा र है त नियोपेन्टेन हो, तिमीले याद गर्न पर्यो। यसको चेन लेन्थ सबैभन्दा, हेर त, सबैभन्दा चेन लेन्थ लामो कसको छ? चेन लेन्थ सबैभन्दा लामो कसको छ न त? चेन लेन्थ सबैभन्दा लामो कसको छ? ओके, एन हेक्सेनको छ। सबैभन्दा हेर त थोरै चेन लेन्थ कसको छ? सबैभन्दा थोरै चेन लेन्थ कसको छ? एन हेर त आइस नियोपेन्टेनको छ। कसको छ? नियोपेन्टेनको छ। अब हेर, सबभन्दा धेरै ठाउँ कसले ओगटेर बसेको छ? एन हेर त, हाम्रो एन हेक्सेनले सबैभन्दा धेरै ठाउँ ओगटेर बसेको छ, हो कि होइन? अब याद गर, याद गर, यसमा हेऱ्यो भने कार्बनको चेन लेन्थ हेर त कसको धेरै छ? एन हेक्सेनको छ। तिमीले याद गर्न पर्यो, याद गर, यसले धेरै एरिया ओगटेर बसेको छ। सबैभन्दा धेरै एरिया कसले ओगटेको छ? सबैभन्दा धेरै एरिया कसले ओगटेको छ? एन हेक्सेनले। सर्फेस एरिया बढेको छ, सबैभन्दा धेरै सर्फेस एरिया एन हेक्सेनको छ। सर्फेस एरिया बढ्यो भने याद गर, van der Waals force of attraction पनि बढ्छ। हेर त, सर्फेस एरिया बढ्यो भने हेर त van der Waals force of attraction पनि बढ्छ। सर्फेस एरिया पनि बढ्यो, van der Waals force of attraction पनि बढ्यो भने अभियसली त्यसको बोइलिङ पोइन्ट पनि के हुन्छ न त? अभियसली त्यसको बोइलिङ पोइन्ट पनि के हुन पुग्छ? बढ्न पुग्छ। बोइलिङ पोइन्ट पनि के हुन पुग्छ त? बोइलिङ पोइन्ट पनि के हुन पुग्छ न त? बढ्न पुग्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। र यो कुरा हामीले के गर्नु पर्यो? राम्रोसँग याद गर्न पर्यो। त्यस्तै सर्फेस हेर त, सबैभन्दा थोरै एरिया त कसले ओगटेर बसेको छ? सबैभन्दा थोरै एरिया कसले ओगटेर बसेको छ? याद गर, नियो पेन्टेनले। सर्फेस एरिया सबैभन्दा थोरै यसको छ। सर्फेस एरिया घट्यो भने Van der Waals force of attraction पनि गर्छ। भेन्डर वाल के हुन्छ भने त? फोर्स अफ एट्र्याक्सन पनि घट्छ, सर्फेस एरिया पनि घट्यो, Van der Waals force of attraction पनि घट्यो भने बोइलिङ पोइन्ट पनि के हुन्छ न त? बोइलिङ पोइन्ट पनि के हुन पुग्छ? घट्न पुग्छ। बोइलिङ पोइन्ट पनि के हुन पुग्छ? घट्न पुग्छ। यो कुरा तिमीले याद गर्न पर्यो। अनि यसमा तिमीले याद गर्नै पर्ने कुरा के छ भने, याद गर्नै पर्ने कुरा के छ भने boiling point is directly proportional to, boiling point is directly proportional to molecular weight, याद गर, and inversely proportional to number of side chain, number of मैले के भने यहाँ and inversely proportional to number of मैले के लेखेँ यहाँ? साइड चेन भनेर लेखेँ। साइड चेन अर्थात् नम्बर अफ साइड चेन भनेको ब्रान्चिङ भनेको, नम्बर अफ साइड चेन भनेको ब्रान्चिङ भनेको, ब्रान्चिङ बढ्यो भने बोइलिङ पोइन्ट घट्छ भनेको। त्यो अनुसार हेर्दाखेरि हाम्रो एन्सर के होला मलाई बताउन सक्छ प्लिज? यसको एन्सर बताऊ त के हो? यो क्वेसनको एन्सर बताइदियो प्लिज, के हो? सबैभन्दा थोरै बोइलिङ पोइन्ट केसको हुन्छ भने सोधिन, हाम्रो एन्सर डाउट नै छैन, के रहेछ? नियोपेन्टेनको। यो क्वेसनको एन्सर पनि बुझ्यौ भने एस भन, म अगाडि जान्छु। अनि ठिक छ, बुझ्यौ? Very good. अब हेर त यो कुरा चाहिँ हेर त, याद गर, यो कुरा तिमीहरू कहिले पनि नझुक्यो, यो कुरा कहिले पनि झुकिँदैन झुकिने। अब हेर, methyl bromide when heated with zinc in closed tube produce भनेको छ। हाम्रो एन्सर के हुन्छ होला त? Methyl bromide when heated with zinc in closed tube produces भनेको छ। तिमीहरूलाई मैले त यो क्वेसन केसको क्वेसन हो थाहा छ? यो क्वेसन भनेको फ्र्याङ्कल्यान्ड रियाक्सनबाट आएको क्वेसन हो कि होइन? यो भनेको याद गरेर केसको क्वेसन हो? यो भनेको हाम्रो फ्र्याङ्कल्यान्ड, यो भनेको याद गरेर हाम्रो फ्र्याङ्कल्यान्ड रियाक्सन हो। यो भनेको हाम्रो के हो? फ्र्याङ्कल्यान्ड रियाक्सन हो। याद गर, फ्र्याङ्कल्यान्ड रियाक्सनमा हामीले के गर्छौँ? यदि अल्काइल हेलाइडलाई, ओके, यो वुर्ज रियाक्सन जस्तै हो नि त। वुर्ज रियाक्सनमा चाहिँ सोडियम हुन्छ, यसमा चाहिँ के हुन्छ त? जिङ्क हुन्छ। भनेपछि याद गर, मिथाइल ब्रोमाइड भनेको छ। हामीले फ्र्याङ्कल्यान्ड रियाक्सनमा मैले पढाएको थिएँ नि त, यदि हामीले टु मलिकुल्स अफ अल्काइल हेलाइडलाई जिङ्कसँग रियाक्सन गरेर, यदि हामीले अल्काइल हेलाइडलाई जिङ्कसँग रियाक्सन गरेर त्यहाँबाट के निकाल्छौँ? सिमेट्रिकल अल्केन निकाल्छ। के निकाल्छौँ भन त? त्यहाँबाट हामीले सजिलैसँग सिमेट्रिकल अल्केन निकाल्छ भने त्यसलाई नै हामीले के भन्ने हो? सिमेट्रिकल अल्केन निकाल्छ भने त्यसलाई नै हामीले फ्र्याङ्कल्यान्ड रियाक्सन भन्ने हो। अब हेर, मैले के लेखेँ भने यहाँ CH3 CH3, मैले के लेखेँ भने त यहाँ बिआर, मैले के लेखेँ यहाँ? जिङ्क लेखेँ। मैले के लेखेँ यहाँ? सिआर। याद गर, हामीलाई के भनेको छ? ब्रोमाइड भनेको छ, मिथाइल ब्रोमाइड भनेको छ, बिआर। मैले यहाँ के लेखेँ? CH3 लेखेँ। अब यसमा हेर न तिमीहरूले, यसमा हेर, अब हामीले यहाँबाट के निकाल्छ सजिलैसँग? ZnBr2 minus ZnBr2। हेर, माइनस ZnBr2 लेखेँ। अब यहाँबाट हाम्रो के आउँछ? CH3। मैले के लेखेँ त्यहाँ? CH3 CH3 CH3। मैले के लेखेँ यहाँ? CH3 भनेर लेखेँ, CH3 भनेर लेखेँ। डाउट नै छैन, सिधै जाने। एन्सर केसमा दस्काउने? इथेनमा दस्काउने। यो क्वेसनको एन्सर पनि बुझ्यो भने एस भन, अनि अगाडि बढिहालेँ म। बुझ्यो है? यो फ्र्याङ्कल्यान्ड रियाक्सन भइहाल्यो। सेम लाइक that of के भने त वुर्ज रियाक्सन हो, बुझ्यौ? अब हेर, यो क्वेसनमा हेर, यो क्वेसन हेर, the reaction this one is the type of भनेको छ। हाम्रो एन्सर के होला? तिमीलाई मैले पढाएको कुरा याद गर है। मैले पढाएको कुरा तिमीले के याद गर भने, मैले तिमीलाई के भनेको थिएँ थाहा छ? मैले के भनेको थिएँ? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन जम्मा दुईवटा अर्ग्यानिक कम्पाउन्डले देखाउँछ।
एउटा भनेको अल्किन हो, अर्को भनेको अल्काइन भनेको हो कि होइन? Electrophilic addition reaction is the characteristics reaction of alkene and alkyne, alkene and alkyne. त्यस्तै याद गर, याद गर, न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेको याद गर, मेनली दुईवटा अर्ग्यानिक कम्पाउन्डले देखाउँछ। त्यो भनेको के हो त? त्यो भनेको के भन त? ओके, कार्बोनाइल कम्पाउन्ड हो। कार्बोनाइल कम्पाउन्ड भनेको aldehyde and ketone. Nucleophilic addition reaction mainly दुईवटा अर्ग्यानिक कम्पाउन्डले देखाउने देखियो। यो भनेको एउटा के हो? अल्डिहाइड, एउटा भनेको हाम्रो अल्डिहाइड, अर्को भनेको किटोन हो। Nucleophilic addition reaction is the characteristics reaction of aldehyde and ketone भनेर लेखेँ। त्यस्तै मैले के लेखेँ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेर लेखेँ। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन मेनली कतिवटा अर्ग्यानिक कम्पाउन्डले देखाउँछ थाहा छ? एउटा अर्ग्यानिक कम्पाउन्डले देखाउँछ। त्यो भनेको के हो? बेन्जिन र बेन्जिनको डेरिभेटिभ हो, एरोमेटिक हाइड्रोकार्बन हो क्या त्यो भनेको। Electrophilic substitution reaction is the characteristics reaction of benzene and its derivative. Benzene र बेन्जिनको डेरिभेटिभले देखाउने, बेन्जिन र बेन्जिनको डेरिभेटिभले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। त्यस्तै अर्को मैले यहाँ के लेखेँ भने, यहाँ ध्यान देऊ, अर्को मैले यहाँ के लेख्दैछु भने हेर त, Nucleophilic substitution reaction, nucleophilic substitution reaction mainly तिनवटा अर्ग्यानिक कम्पाउन्डले देखाउँछ। त्यो तिनवटा अर्ग्यानिक कम्पाउन्डले देखाउँछ। त्यो के के हो थाहा छ? अल्काइल हेलाइड, याद गर मैले यहाँ के लेखेँ? अल्काइल हेलाइड, अल्काइल हेलाइड, मैले यहाँ लेखेँ अल्काइल हेलाइड। अर्को कसले देखाउँछ? अल्कोहलले पनि देखाउँछ अल्काइल हेलाइड, अल्कोहल। अर्को कसले देखाउँछ? Carboxylic acid and its derivative. कसले देखाउँछ अरे? Carboxylic acid, carboxylic acid and its derivative, carboxylic acid and its derivative, carboxylic acid र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउँछ। अब याद गर, मैले तिमीलाई यहाँ सिकाउन खोज्दैछु free radical substitution reaction. Free radical substitution reaction mainly कसले देखाउने हो? अल्केनले देखाउने हो। कसले देखाउने हो त? अल्केनले देखाउने हो। यसमा पनि हामी कोही कन्फ्युजन हुँदैन हुने, कन्फ्युजन हुन्छ हामी हुँदैनौँ। भनेपछि अब याद गर त, यहाँ के दिएको छ? यहाँ कार्बन कार्बनको बिचमा डबल बन्छ नि, यो अल्किन हो कि होइन? हो। अल्किन र अल्काइनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। यहाँ तिमीलाई के दिएको छ? अल्किन दिइरहेछ, अल्किन दिइरहेछ। अल्किन देख्ने बित्तिकै तिम्रो दिमागमा आउनु पर्यो, यो भनेको इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो भनेर बुझ्न पर्यो। अब हेर, त्यसो भए हामीले एन्सर केसमा टिक लाउँछौँ भन त? हामीले एन्सर केसमा टिक लाउँछौँ भन त? मलाई बताउन सक्छौ please? Electrophilic addition reaction is the correct answer. हाम्रो एन्सर के छ? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन छ। Electrophilic addition reaction is the correct answer. Electrophilic addition reaction is the correct answer. यो क्वेसनको एन्सर पनि बुझ्यो भने यस भन, मजा आइरहेछ पढ्नलाई कि के पढ्यो के पढ्यो जस्तो भइरहेछ? ओके, र यसमा र which of the following alkane, याद गर, which of the following alkene will react fastest with के भनेको छ न त? Which of the following alkenes, which of the following alkenes will react fastest with के भनेको छ? Fastest with hydrogen under catalytic hydrogenation condition भनेको छ। हाम्रो एन्सर के होला मलाई बताउन सक्छौ प्लिज? यसमा हाम्रो एन्सर के होला? अप्सन ए बी सी डी के होला मलाई बताउन सक्छौ? हाम्रो एन्सर के होला मलाई बताउन सक्छौ प्लिज तिमीहरूले? सकेनौ बताउन? यसमा र तिमीले के बुझ्न पर्यो भने हाइड्रोजनको एडिसन, हेर है, यहाँ तिमीले के बुझ्न पर्यो भने जहिले पनि हाइड्रोजनको एडिसन, जहिले पनि अल्किनमा हाइड्रोजनको एडिसन सेम साइडबाट हुन्छ। जहिले पनि याद गर, अल्किनमा हाइड्रोजनको एडिसन के हुन्छ न त? सेम साइडबाट हुन्छ, सेम साइडबाट हुन्छ। सेम साइड एडिसनलाई हेर्दा, सेम साइड एडिसनलाई हामीले के भन्ने? सिन एडिसन भन्ने। सेम साइड एडिसनलाई हामीले के भन्ने? सिन एडिसन भन्ने। मैले के भन्छु? जहिले पनि अल्किनमा हाइड्रोजनको एडिसन सेम साइडबाट हुन्छ। सपोज मानौ, अब यो सबै ठाउँमा हाइड्रोजनको एडिसन सेम साइडबाट हुने हो। सबै ठाउँमा के हुने हो? हाइड्रोजनको एडिसन के हुने हो? सेम साइडबाट हुने हो। सबै अल्किनमा हाइड्रोजनको एडिसन के हुने हो? सेम साइडबाट हुने हो। अब हेर है त, याद गर, यो हाइड्रोजन हेर त, यो हाइड्रोजन हेर त, यो कार्बनमा जाँदाखेरि हेर त, यो अल्काइल ग्रुपले बाटो छेक्छ, हो कि होइन? तर याद गर, यो हाइड्रोजन यो कार्बनमा जाँदाखेरि यो अल्काइल ग्रुपले बाटो, हेर त, यो हाइड्रोजनले बाटो छेक्छ कि छेक्दैन? छेक्दैन। हाइड्रोजनको साइज एकदमै सानो छ, यसले बाटो छेक्दैन। भनेपछि याद गर, यसमा के भयो? यो हाइड्रोजनको एडिसन चाहिँ सजिलैसँग हुने भयो। याद गर, यो हाइड्रोजनको एडिसन सजिलैसँग हुने भयो, तर यो हाइड्रोजनको एडिसन भने के हुँदैन? सजिलैसँग एडिसन हुँदैन। भनेपछि यहाँ एउटा मात्रै हाइड्रोजनको एडिसन सजिलैसँग भयो हिताएर, तर यो दुईवटै हाइड्रोजन के हुन्छ? यो दुईवटै कार्बनमा सजिलैसँग एडिसन हुन्छ, किनभने हाइड्रोजनको साइज एकदमै के छ? सानो छ। यो दुईटै हाइड्रोजनको एडिसन के भयो? सेम साइडबाट सजिलैसँग भयो। भनेपछि हाम्रो एन्सर के रहेछ? जुन अल्किनमा सजिलैसँग हाइड्रोजनको एडिसन हुन्छ नि, जुन अल्किनमा सजिलैसँग हाइड्रोजनको एडिसन हुन्छ, हेर त, त्यो चाहिँ के हुन्छ? फास्टेस्ट के हुन्छ? हेर त, रियाक्सनमा जान्छ। यो कुरा तिमीले याद गर्न पर्यो है, बुझ्यौ? याद गर, अल्काइल ग्रुप बढ्दै जाँदा नम्बर अफ, याद गर, number of alkyl group, number of alkyl group, number of alkyl group बढ्दै जाँदा याद गर, हाइड्रोजनको एडिसन, हाइड्रोजनको, याद गर, हाइड्रोजनको एडिसन के हुँदै जान्छ न त? डिक्रिज हुँदै जान्छ। हाइड्रोजनको एडिसन के हुँदै जान्छ? डिफिकल्ट हुँदै जान्छ। हाइड्रोजनको एडिसन के हुँदै जान्छ न त? डिफिकल्ट हुँदै जान्छ। भनेपछि अब तिमीले हेर न, यहाँ तिमीले के कुरा याद गर भने, हेर त, यो हाइड्रोजनले के गर्छ? यो हेर त, यो अल्काइल ग्रुप छ, हेर त, यो हाइड्रोजनको साइज एकदमै सानो छ। यो अल्काइल ग्रुपले के गर्यो? हाइड्रोजनलाई यहाँ एडिसन हुनबाट रोक्यो, हेर त। तर यो हाइड्रोजन हेर त, यहाँ सजिलैसँग गयो, यो हाइड्रोजनले बाटो छेक्न सकेन। Alkyl group, number of alkyl group बढ्दै जाँदाखेरि के हुन्छ भन त? के हुन्छ भन त? हाइड्रोजनको एडिसन ग्रेजुअली डिक्रिज हुँदै जान्छ, डिफिकल्ट हुँदै जान्छ। अब हेर, एकै साइडमा हाइड्रोजन छ नि त, त्यहाँ सजिलैसँग के हुन्छ? हाइड्रोजनको एडिसन हुन्छ, सजिलैसँग हाइड्रोजनको एडिसन हुन्छ। अब हेर, एउटा हाइड्रोजन हेर त, एउटा कार्बनमा एउटा अल्काइल ग्रुप, त्यही कार्बनमा अर्को हाइड्रोजन छ भने यसमा त अल्काइल ग्रुपको काम भनेको जहिले पनि बाटो छेक्ने हो, बाटो छेक्ने हो, बुझ्यौ? अब यहाँ कसैलाई कन्फ्युजन छ? जहिले पनि हाइड्रोजनको एडिसन मात्रै, अरूको होइन। हाइड्रोजनको एडिसन मात्रै के हुने हो? सेम साइडबाट हुने हो। हाइड्रोजनको एडिसन मात्रै के हुने हो? सेम साइडबाट हुने हो, बुझ्यौ? माथि हेर त, बीमा कसरी सेम साइडबाट हाइड्रोजन गर्दा एडिसन गर्दाखेरि हेर त डिफिकल्ट हुन्छ। जहिले पनि सानो ग्रुप भएकोतिरबाट पो हाम्रो हाइड्रोजनको एडिसन हुने हो त। अब हेर त, यो माथिबाट हुने नि त, माथिबाट हुने होइन, माथिबाट हुने होइन। एडिसन भनेको सानो ग्रुप जता छ त्यतैतिरबाट हुने हो। एन्टी एडिसन हुँदैन। एन्टी एडिसन भनेको अपोजिट साइडबाट एडिसन हुने हो। हाइड्रोजन बाहेक अरू इलिमेन्टहरूको एडिसन के हुन्छ? एन्टी एडिसन हुन्छ, अपोजिट साइडबाट हुन्छ। यसमा हाम्रो एन्सर के हो त अब? अप्सन एबिसी कुन हो? अब एबिसिडी, ओके, बी। अब याद गर, यसको हामीले अर्डर लेख्न पर्यो भने के हुन्छ त? अर्डर लेख्न पर्यो भने के हुन्छ, मलाई बताउन सक्छौ? अर्डर लेख्न पर्यो भने के हुन्छ? बी, बी पछाडि ए, ए पछाडि के हुन्छ न त? बी, बी पछाडि ए, ए पछाडि के हुन्छ न त? ए पछाडि के हुन्छ न त? सी, सी पछाडि के हुन्छ? डी, सी पछाडि के हुन्छ? डी हुन्छ। यसमा पनि तिमीहरू प्लिज कन्फ्युजन नहुने है। यसमा पनि तिमीहरू कति पनि कन्फ्युजन नहुने है त। यसमा कति पनि हामी कन्फ्युजन हुँदै नहुने। बुझ्यौ? बुझ्यौ? Very good. यो क्वेसनको एन्सर पनि बुझ्यौ? अप्सन एमा के भन्यो? अप्सन एमा हाइड्रोजन एउटा कार्बनमा हो। हेर त, अप्सन एमा के छ? एउटै कार्बनमा के छ न त? एउटा कार्बन, हेर त के छ न त? एउटै कार्बनमा के छ? दुईटा हाइड्रोजन छ, हो कि होइन? छुट्टा छुट्टै कार्बनमा के हुनु पर्यो? हाइड्रोजन हुनु पर्यो नि त। बुझ्यौ? अब क्लियर भयो? सर स्ट्रक्चर नै बुझेन भनेको छ। यो स्ट्रक्चर यसरी लेखेको क्या, कस्तो नबुझेको तिमीहरूले? हेर है त, यहाँ कार्बन छ ल्याएर, यहाँ आ, हेर त, यहाँ एच छ, यहाँ एच छ, यहाँ आर छ, यहाँ आर छ भनेको बुझ्यौ? यस्तो स्ट्रक्चर, यसको स्ट्रक्चर याद गर, यसको स्ट्रक्चर यो चाहिँ हो, हेर, बुझ्यौ? ए र सी को रेट सेम हुन्छ? हुँदैन, हुँदैन है त। ए को रेट के हुन्छ? धेरै हुन्छ सी को भन्दा। स्टेरिक हिन्ड्रेन्सको कुरा पनि आउँछ नि त। 1,3 butadiene when treated with bromine gives भनेको छ। हाम्रो एन्सर के हुन्छ होला? मलाई बताउन सक्छ हाम्रो एन्सर के हुन्छ यसमा? 1,3 ब्युटाडाइन भनेको छ। मैले यसरी लेखेँ यहाँ 1,3 ब्युटाडाइनमा CH2 double bond, मैले के लेखेँ यहाँ? CH CH double bond, मैले के लेखेँ? CH2 लेखेँ। यहाँ मैले के लेखेँ भने त यहाँ यसलाई हामीले ब्रोमिनसँग रियाक्सन गर्दैछौँ। ब्रोमिनसँग रियाक्सन गर्दाखेरि तिमीले के कुरा याद गर्न पर्यो भने यहाँ हेर है त, ब्रोमिनसँग रियाक्सन गर्दाखेरि तिमीले यसरी बुझ है, यहाँ ब्रोमिन छ भने बिआर बिआर ब्रोमिन छ भने सपोज मानौ हामीले बुझ्नको लागि एउटामा के छ? पार्सियल पोजिटिभ चार्ज छ, अर्कोमा पार्सियल नेगेटिभ चार्ज छ भनेर बुझ। यसरी बुझ्दाखेरि अब हेर है त, मैले यहाँ के लेखेँ भने तिमीलाई सजिलो होस् भनेर यसरी लेखेँ। मैले यहाँ यसरी सजिलो होस् भनेर यसरी लेख्दैछु। यहाँ मैले के लेखेँ? ब्रोमिन लेखेँ। ब्रोमिनमा पार्सियल पोजिटिभ चार्ज र के आउँछ अरे? पार्सियल नेगेटिभ चार्ज आउँछ भनेर लेखेँ। एउटामा पार्सियल पोजिटिभ चार्ज, अर्कोमा पार्सियल नेगेटिभ चार्ज आउँछ भनेर लेखेँ। अब हेर है त, यो ब्रोमिनलाई याद गर, यो पाइबनले हेर त, यो ब्रोमिनलाई यसरी एट्याक गर्यो भने हेर है त, यो पाइबनले याद गर, यो ब्रोमिनलाई के गर्यो? यसरी एट्याक गर्यो भने के गर्यो? यसरी एट्याक गर्यो भने यहाँबाट हाम्रो के निस्किन्छ? बिआर माइनस निस्किन्छ कि निस्किँदैन? निस्किन्छ है, निस्किन्छ नि। अब यो निस्किँदाखेरि तिमीले याद गर्न पर्ने कुरा के छ भने याद गर, यहाँबाट हाम्रो के निस्किन्छ? बिआर माइनस निस्किन्छ, बिआर माइनस निस्किन्छ। अब हेर त, मैले यसरी लेखेँ CH2 double bond, मैले के लेखेँ यहाँ? सिएच, मैले के लेखेँ त यहाँ? सिएच। यसले इलेक्ट्रोन दिएको देखेको छ भने यसमा प्लस चार्ज आउने भयो। यसमा मैले के लेखेँ भने त यहाँ यसमा अब हाम्रो के आउँछ न त? CH2 CH2 Br आउँछ। अब यसमा हेऱ्यो भने याद गर त, यहाँ तिमीले के देखाएको छौ भने यो याद गर, यो डबल बन्ड, यो डबल बन्ड याद गर, यो डबल बन्ड र यो डबल बन्ड र यो डबल बन्ड र यो पोजिटिभ चार्ज त अल्टरनेट पोजिसनमा देखाएको छ नि त। यो डबल बन्ड र पोजिटिभ चार्ज अल्टरनेट पोजिसनमा देखिएको छ नि, यो केसमा जान्छ? रिजोनेन्समा जान्छ। यो बन्ड यहाँ यसरी गयो भने, यो बन्ड यहाँ यसरी गयो भने, अब हेर है त, यसरी गयो भने अब यहाँबाट यस्तो आउने देखिएर हेर त, यहाँबाट हाम्रो के आउँछ? यो रिजोनेन्समा यसरी गयो भने, रिजोनेन्समा यसरी गयो भने अब यहाँबाट के आउँछ हेर है त। मैले के लेखेँ भने यहाँ, मैले के लेखेँ भने याद गर, CH2 CH2, मैले के लेखेँ यहाँ? CH2, यसमा प्लस चार्ज आउने भयो। मैले के लेखेँ यहाँ? CH double bond CH, मैले के लेखेँ यहाँ? CH2 Br आउने भयो। अब याद गर, तिमीले फेरि यसमा याद गर्नै पर्ने हुन्छ, यसमा याद गर्नै पर्ने हुन्छ। यसमा के याद गर भने, यसमा के याद गर भने तिमीहरूले अब हामीसँग त बिआर माइनस त छ र, बिआर माइनस त अघि निस्किएको छ। यो बिआर माइनसले के गर्छ? यो बिआर माइनसले के गर्छ थाहा छ? यो बिआर माइनसले के गर्छ? यो बिआर माइनसले के गर्छ? ओके, यो CH2लाई CH2 प्लसलाई एट्याक गर्यो भने यहाँबाट हाम्रो के आउने भयो? यहाँबाट के आउने भएन त? CH2 CH2 Br, मैले के लेखेँ त? CH2 Br CH double bond CH, मैले के लेख्दैछु यहाँ? CH2 CH2 Br लेखेँ। यहाँबाट हाम्रो के आयो? यहाँबाट हाम्रो त 1,4 डाइब्रोमो 2 ब्युटिन आयो कि आएन? 1,4 1,4 dibromo 2 butene आयो। यो याद भयो तिमीलाई। अब हेर है त, यो कुरा तिमीले याद गर्नु पर्यो। यहाँ 1 र 4 पोजिसनमा के भएको छ? एडिसन भएको छ। सपोज मानौ अब रियाक्सन हुने क्रममा यस्तो आयो र रियाक्सन हुने क्रममा मैले के लेखेँ भने यहाँ यो CH2 double bond CH, मैले के लेखेँ यहाँ? CH double bond CH2मा मैले यहाँ के गर्दैछु? यसमा ब्रोमिन टाँस्दैछु, यसमा ब्रोमिन टाँस्दैछु। र अब हेर, सपोज मानौ यो ब्रोमिन के भयो? यो कार्बन र याद गर, यो कार्बन र के भयो? यो कार्बनमा यसरी गयो भने, यो कार्बनमा यसरी गयो भने यहाँबाट हाम्रो के आउँछ? 1 2 एडिसन प्रोडक्ट आउँछ। यहाँबाट हाम्रो के आउँछ न त? 1 2 एडिसन प्रोडक्ट आउँछ र 1 2 एडिसन प्रोडक्ट आउँछ। के आउँछ? 1 2 एडिसन प्रोडक्ट आउँछ र हेर है त, यहाँबाट हाम्रो के आउँछ? 1 2 एडिसन प्रोडक्ट आउँछ र 1 2 एडिसन प्रोडक्ट आउँछ र CH2 CH2 double bond CH, मैले के लेखेँ? CH Br, मैले के लेखेँ त यहाँ? CH2 Br लेखेँ। यो भनेको याद गर हाम्रो के हो? 1 4 एडिसन प्रोडक्ट। यो भनेको हाम्रो के हो? 1 4 एडिसन प्रोडक्ट हो। यो भनेको हाम्रो के हो? 1 4 एडिसन, 1 4 एडिसन प्रोडक्ट हो भने याद गर हाम्रो यो भनेको हाम्रो के हो? 1 2 एडिसन, 1 2 एडिसन प्रोडक्ट हो, 1 2 एडिसन प्रोडक्ट हो। अब तिमीहरूले मलाई बताऊ न, अब तिमीहरूले मलाई बताऊ, जहिले पनि 1 2 एडिसन प्रोडक्टमा चाहिँ के हुँदैन त? 1 2 एडिसन प्रोडक्टमा चाहिँ कार्बोक्याटायन रिजोनेन्समा जाँदैन। 1 4 एडिसन प्रोडक्ट चाहिँ कार्बोक्याटायन रिजोनेन्समा गएको देखियो। जहिले पनि के हुन्छ? 1 2 एडिसन प्रोडक्ट मेजर हुन्छ। याद गर मैले के भने, 1 2 एडिसन प्रोडक्ट जहिले पनि के हुन्छ? मेजर हुन्छ। 1 2 एडिसन प्रोडक्ट के हुन्छ न त? मेजर हुन्छ। अब हाम्रो एन्सर के हुने भयो? 1 4 dibromo, 1 4 dibromo के हुन्छ? 2 ब्युटिन हुन्छ। 1 4 डाइब्रोमो 2 ब्युटिन हुन्छ। 3 4 एडिसन प्रोडक्ट होइन र? होइन। कहाँ तिमीले 3 4 एडिसन प्रोडक्ट देख्यौ? हुँदै हुँदैन। यहाँ त 3 र 4 कहाँ हुन्छ र? हुँदै हुँदैन नि। याद गर, हाम्रो एन्सर के हो न त? हाम्रो एन्सर के हो मलाई बताइदियो प्लिज। हाम्रो एन्सर के रहेछ? 1 4 डाइब्रोमो 2 ब्युटिन। यो बुझ्यौ कि बुझेनौ? जहिले पनि छेउछेउमा लात हान्नलाई सजिलो हुन्छ क्या, छेउछेउमा लात हान्नलाई सजिलो हुन्छ बिचमा लात हान्नलाई भन्दा। यो क्वेसनको एन्सर पनि बुझ्यौ भने यस भन प्लिज। जहिले पनि 1 4 एडिसन प्रोडक्टमा जहिले पनि छेउछेउमा एडिसन गरिदिने। सबै ठाउँमा हामीले के हुन्छ त? छेउछेउमा हामीले के गरिदिने? एडिसन गरिदिने हो। इलेक्ट्रोनेगेटिभिटी भ्यालु सेम भएर पनि पार्सियल यसमा हेर्दा यसलाई होल्ड गर्नको लागि हो। यो भनेको याद गर, मेकानिजम भनेको के हो भने त हाइपोथेटिकल कन्सेप्ट हो, रियल कन्सेप्ट होइन। हामीले त बुझाउनको लागि हामीले यसरी हेर्दा मेकानिजममा यसरी लेख्न पाइन्छ।
तिमीले हेर त, लो टेम्परेचरमा हिट गरिराखेको छ भने त, लो टेम्परेचरमा हिट गरिरहेको छ भने त प्लस र माइनस आउन परिहाल्यो नि। याद गर, यो भनेको चाहिँ हाम्रो के हो? 1 2 एडिसन प्रोडक्ट हो। यो भनेको हाम्रो के हो रे? 1 2 एडिसन प्रोडक्ट हो। याद गर, यो 1 2 एडिसन प्रोडक्ट हो। अब याद गर, हाम्रो 1 2 एडिसन प्रोडक्ट माइनर हो, 1 2 एडिसन प्रोडक्ट माइनर हो। हामीले माइनरलाई हेर्ने होइन, हामीले जहिले पनि हेर्ने कसलाई हो? मेजरलाई हो। किन 1 4 एडिसन प्रोडक्ट मेजर भयो भने 1 4 एडिसन प्रोडक्टको यो कार्बोक्याटानहरू केसमा गएको देखिया छ? रिजोनेन्समा गएको देखिया छ। कार्बोक्याटान रिजोनेन्समा गएको चाहिँ के हुन्छ? मोर स्टेबल हुन्छ। स्टेबल इन्टरमिडिएटमा जाँदा त्यो प्रोडक्ट के हुन्छ? मेजर हुन्छ। बुझ्यौ? मजाले बुझ्यो भने यस भन प्लिज। कन्फ्युजन छ? छैन है? ल, अगाडि बढाउँ त अब। ओके, अब हेर, Addition of HBr is easiest in भनेको छ। याद गर त, एडिसन अफ HBr is के भनेको छ? इजिएस्ट इन भनेको छ। यसमा र यो अल्किन हो, अल्किनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा जहिले पनि इन्टरमिडिएट के बन्छ भन त? जहिले पनि इन्टरमिडिएट के बन्छ? कार्बोक्याटायन बन्छ। के बन्छ अरे? इन्टरमिडिएट जहिले पनि के बन्छ? कार्बोक्याटायन बन्छ, कार्बोक्याटायन बन्छ। यो कुरा याद गर। अनि याद गर, अल्काइल ग्रुप भनेको के हो भन त? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। अल्काइल ग्रुप भनेको के रहेछ त? अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। अब इलेक्ट्रोन रिलिजिङ ग्रुप हो भने इलेक्ट्रोन रिलिजिङ ग्रुप जुन छ, इलेक्ट्रोन रिलिजिङ ग्रुप, इलेक्ट्रोन रिलिजिङ ग्रुपमा जहिले पनि के हुन्छ? प्लस I effect हुन्छ, प्लस I effect हुन्छ। के हुन्छ न त? प्लस I effect हुन्छ। प्लस I इफेक्टले जहिले पनि, याद गर, यो प्लस I इफेक्टले, प्लस I effect लेखेँ मैले यहाँ, प्लस I इफेक्टले, याद गर, कार्बोक्याटायनको स्टेबिलिटी अर्डर इन्क्रिज गर्छ। प्लस I इफेक्टले के गर्छ अरे? कार्बोक्याटायनको स्टेबिलिटी के गर्छ? इन्क्रिज गर्छ। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा जहिले पनि फर्स्ट एडिसन केसको हुन्छ न त? इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा जहिले पनि फर्स्ट एडिसन केसको हुन्छ न त? फर्स्ट एडिसन भनेको इलेक्ट्रोफाइलको हुन्छ। इलेक्ट्रोफाइल भनेको के हो अरे? पोजिटिभ चार्ज हो, पोजिटिभ चार्ज हो। अब तिमीले याद गर, HBr लाई डिसोसिएट गर्दाखेरि के आउँछ? H plus र Br minus आउँछ। यो रियाक्सनमा H प्लसको एडिसन पहिला आउँछ कि Br माइनसको एडिसन पहिला आउँछ भन त? H प्लसको एडिसन पहिला हुन्छ। अब हेर, जति धेरै अल्काइल ग्रुप छ नि, धेरै अल्काइल ग्रुप भएको अल्किन जहिले पनि मोर रियाक्टिभ हुन्छ। याद गर, इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा धेरै अल्काइल ग्रुप भएको अल्किन जहिले पनि के हुन्छ? मोर रियाक्टिभ हुन्छ। जस्तै अप्सन डीमा हेर है त, अप्सन डीमा के छ भने त? CH3 के छ भने त? होल टू छ नि त। CH3 whole टूलाई मैले यसरी लेख्न सक्छु नि त। CH3 मैले के लेख्न सक्छु यहाँ? Whole two CH3 CH3 whole two C double one, मैले के लेखेँ? CH2 लेखेँ, CH2 लेखेँ। अब यहाँ तिमीले के गर्न पर्यो? हाइड्रोजनको एडिसन गर्न पर्यो भने हेर त, यो बन्ड यहाँ यसरी सिफ्ट हुन्छ। यसरी इलेक्ट्रोन तान्छ र यसरी इलेक्ट्रोन तान्यो भने, यसरी इलेक्ट्रोन तान्यो भने अब यहाँबाट हेर त के आउने भयो? यसरी इलेक्ट्रोन तान्यो भने अब यहाँबाट हाम्रो के आउने भयो थाहा छ? प्रोडक्टमा CH3 CH3, मैले के लेखेँ? सी लेखेँ। मैले यहाँ के लेखेँ भने त यहाँ CH3 लेखेँ, CH3 लेखेँ। यहाँ प्लस चार्ज आउँछ, यहाँ के आउँछ न त? CH3 आउँछ, हो कि होइन? CH3 आउँछ। अब धेरै अल्काइल ग्रुप भएपछि त अल्काइल ग्रुप भनेको electron releasing group, plus charge भनेको गरिब भिखारी। अब हेर, गरिब भिखारीलाई अल्काइल ग्रुपले यसरी इलेक्ट्रोन दिन्छ। यसरी इलेक्ट्रोन दियो भने, यसरी इलेक्ट्रोन दियो भने, तिनवटै अल्काइल ग्रुपले यसरी इलेक्ट्रोन दियो भने यो गरिब भिखारी कार्बन चाँडै धनी हुन्छ। यो जति चाँडै धनी हुन्छ नि, जति चाँडै धनी हुन्छ नि, त्यति नै यो के हुन्छ न त? मोर स्टेबल हुन्छ। अब तिमीले जहाँसम्म लाग्छ बुझ्यौ जस्तो लाग्यो, बुझ्यौ भनेपछि अब हाम्रो एन्सर के भयो त? अप्सन डी भयो कि भएन? अप्सन डी भइहाल्यो नि, अप्सन डी एन्सर भयो। अप्सन बी त कुनै हालतमा आउँदैन। बी भनेको, बीमा त के छ? क्लोरिन छ। क्लोरिन भनेको के हो न त? इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। अब इलेक्ट्रोन विथड्रइङ ग्रुप त कार्बनबाट इलेक्ट्रोन तानिदिइहाल्छ नि। हेर त, इलेक्ट्रोन विथड्रइङ ग्रुपले त कार्बोक्याटायनको स्टेबिलिटी अर्डर घटाउँछ। भनेपछि अब हामीले धेरै नसोच, जुन अल्किनमा धेरै अल्काइल ग्रुप छ त्यो जहिले पनि मोर रियाक्टिभ हुन्छ इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा जहिले पनि मोर सब्स्टिट्युटेड अल्किन के हुन्छ न त? मोर रियाक्टिभ हुन्छ। यो क्वेसनको एन्सर मजाले बुझ्यो भने एकचोटि रेस्पोन्स देऊ त। बुझ्यो है? ओके, अब यसमा र यो क्वेसनको एन्सर बताउन सक्छौ मलाई? यो क्वेसनको एन्सर के होला मलाई बताइदिउ प्लिज। सक्छौ बताउन? The reaction of propene with HOCl proceeds through भनेको छ है त, प्रोसिड भाया भनेको छ। यसमा हेर है त, प्रोपिन भनेको के हो? प्रोपिन भनेको CH3 CH3, मैले के लेखेन त यहाँ? CH3 CH double one CH2। अब हेर, reaction of propene with HOCl भनेको छ। HOCl तिमीलाई थाहा हुनुपर्छ। यो HOCl जुन छ नि, यो HOCl भनेको के हो थाहा छ? यो HOCl भनेको हेर त, यो HOCl जुन छ नि, यो HOCl भनेको के हो थाहा छ? HOCl भनेको चाहिँ हाइपोक्लोरस एसिड हो है। HOCl भनेको के हो रे? हाइपोक्लोरस एसिड हो, हाइपोक्लोरस एसिड हो। अब यसमा र त एकचोटि हेर त, इलेक्ट्रोनेगेटिभिटी भ्यालु हेर न, इलेक्ट्रोनेगेटिभिटी भ्यालु हेर त, इलेक्ट्रोनेगेटिभिटी भ्यालु हेर त, इलेक्ट्रोनेगेटिभिटी भ्यालु अक्सिजनको धेरै हुन्छ कि क्लोरिनको धेरै हुन्छ? इलेक्ट्रोनेगेटिभिटी भ्यालु केसको धेरै हुन्छ? अक्सिजनको धेरै हुन्छ, क्लोरिनको के हुन्छ? थोरै हुन्छ। अब मैले यहाँ के लेख्न सक्छु भने, HOCl लाई यसरी लेख्न सक्छु। HOCl लाई यसरी लेखेँ, HOCl लाई यसरी लेखेँ। अब अक्सिजनमा कुन चार्ज आउँछ? जुन मोर इलेक्ट्रोनेगेटिभ हो त्यसमा माइनस चार्ज आउँछ, जुन लेस इलेक्ट्रोनेगेटिभ हो त्यसमा कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। HO minus र यहाँबाट हाम्रो के आउँछ? Cl plus आउँछ। HO minus र के आउँछ? Cl plus आउँछ।
अब हेर त, तिमीले याद गर्न पर्यो, के याद गर्न पर्यो भने यो पनि हाम्रो अनसिमेट्रिकल अल्किन हो। यो भनेको हाम्रो के हो? अनसिमेट्रिकल रिएजेन्ट हो, हो कि होइन? अब अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्टको केसमा त हामीले कुन रुल युज गर्ने हो? मार्कोनिकोस रुल युज गर्ने हो। मार्कोनिकोस रुलले के भन्छ? इलेक्ट्रोपोजिटिभ पार्ट यस्तो डबल बन्डेड कार्बन भएको ठाउँमा जान्छ जसमा ग्रेटर नम्बर अफ के हुन्छ? हाइड्रोजन हुन्छ। र इलेक्ट्रोनेगेटिभ पार्ट यस्तो डबल बन्डेड कार्बनमा जान्छ जसमा के हुन्छ? लिस्ट नम्बर अफ हाइड्रोजन हुन्छ, हो कि होइन? लिस्ट नम्बर अफ के हुन्छ? हाइड्रोजन हुन्छ। त्यो अनुसार हेर्दाखेरि जहिले पनि इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा मैले भनेको होइन र अघि भर्खर पनि मैले भनेको थिएँ, इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा जहिले पनि सबैभन्दा सुरुमा एडिसन केसको हुन्छ न त? सिएल। हेर त, इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा जहिले पनि फर्स्ट एडिसन, जहिले पनि याद गर, फर्स्ट एडिसन भनेको केसको हुन्छ भनेको थिएँ मैले यहाँ? इलेक्ट्रोफाइलको हुन्छ भनेको थिएँ। अब यसमा त इलेक्ट्रोफाइल के हो? सिएल प्लस हो नि त। यो सिएल प्लस भनेको के हो? सिएल प्लस भनेको के हो थाहा छ? क्लोरोनियम आयन हो। सिएल प्लस भनेको के हो? क्लोरोनियम आयन हो। क्लोरोनियम आयोन हो। क्लोरोनियम के हो त? आयोन हो। क्लोरोनियम आयन हो। What is the electrophile in this reaction भन्ने सोधे हाम्रो एन्सर के हुन्छ? क्लोरोनियम आयन हुन्छ। डाउट नै छैन। सबभन्दा सुरुमा के हुन्छ भने त? सिएल प्लसको एडिसन हुन्छ। बुझ्यौ? इलेक्ट्रोफाइलको के हुन्छ? फर्स्ट एडिसन हुन्छ। जहाँसम्म लाग्छ यो क्वेसनको एन्सर पनि बुझ्यौ जस्तो लाग्यो कि बुझेनौ? बुझ्यो नि है? बुझ्यौ, भेरी गुड। यसमा कन्फ्युजन नै छैन है। मजा आयो। ओके, फर्स्ट एडिसन सिएल प्लसको नि हो। ओके, अब कन्फ्युजन नहो है यसमा। हामी कति पनि कन्फ्युजन नहुने र कन्फ्युजन हुने ठाउँ नै छैन यसमा। र मैले के लेखेको छु यहाँ? इथाइलिन फर्म्स, याद गर, ethylene chlorohydrin by the action of भनेको छ हाम्रो। यही हो नि त। इथाइलिन भनेको के हो त? इथाइलिन फर्म्स के भनेको छ? इथाइलिन क्लोरोहाइड्रिन भनेको छ। इथाइलिन भनेको त CH2 double bond CH2 हो या होइन? हो नि है। हेर त, बाई the action of भनेको छ, क्लोरोहाइड्रिन बन्ने भनेको छ। जहिले पनि क्लोरोहाइड्रिन बन्ने भनेको हाइपोक्लोरस एसिडबाट। केबाट हो अरे? हाइपोक्लोरस एसिडबाट के भन्छ? क्लोरोहाइड्रिन बन्छ। यो भनेको हाम्रो हाइपोक्लोरस एसिड हो नि त। अघि भर्खर पनि लेखेको छ। र यो भनेको हाम्रो के हो अरे? हाइपोक्लोरस के हो? एसिड हो। हाइपोक्लोरस एसिड कसरी बन्छ? यदि तिमीले क्लोरिनलाई वाटर मोलिकुलसँग रियाक्सन गर्यो भने, क्लोरिनलाई तिमीले के गर्यौ? वाटर मोलिकुलसँग रियाक्सन गर्यो भने त्यहाँबाट हाम्रो के भन्छ? हाइपोक्लोरस एसिड बन्छ। त्यहाँबाट के भन्छ न त? हाइपोक्लोरस एसिड बन्छ। अब यो हाइपोक्लोरस एसिडलाई तिमीले के गर्नु पर्यो? त टुक्र्याउन पर्यो। मैले टेक्निक सिकाएको छु। यता टुक्र्याउँदाखेरि त के आउँछ भनेको छ भन त? टुक्र्याउँदाखेरि त यहाँ माइनस चार्ज आउँछ। हेर त, अक्सिजनमा माइनस चार्ज आउँछ, ओएच माइनस भयो, क्लोरिनमा प्लस चार्ज आउँछ। सिमेट्रिकलको केसमा त प्लस र माइनसलाई जहाँ लगेर राखे पनि हुन्छ। सपोज मानौ यो ओएचलाई तिमीले यो कार्बनमा लगेर टाँस्देऊ, अनि यता सिमेट्रिकल केसमा त जहाँ लगेर टाँसे पनि हुन्छ त। यो अल्किन सिमेट्रिकल भने सिमेट्रिकल अल्किनमा त पोजिटिभ र नेगेटिभ चार्ज जहाँ गएर बस्न पनि सक्छ, किनभने आउने प्रोडक्ट नै एक्ज्याक्टली सेम हुन्छ। अब हेर त, यहाँबाट के प्रोडक्ट आउने देखियो? यहाँबाट के प्रोडक्ट आउने देखियो भन त? CH2, याद गर, CH2OH। मैले के लेखेँ भने त CH2OH मैले के लेखेँ? CH2Cl लेखेँ। यसलाई नै हामीले के भन्यो? इथाइलिन क्लोरोहाइड्रिन भन्यो, बुझ्यो? यसलाई नै हामीले के भन्यो अरे? इथाइलिन क्लोरोहाइड्रिन भन्यो, बुझ्यौ? इथाइलिन क्लोरोहाइड्रिन भन्यो यसलाई। भनेपछि अब हामीले के गर्न सक्छौँ? सानका साथ एन्सर केसमा टिक्लाउन सक्छौँ भन त? Okay, solution of chlorine gas with water molecule, solution of chlorine gas in water भने यो पनि बुझ्यौ भने यस भन त प्लिज। यो पनि बुझ्यौ भने यस भन।
बुझ्यौ है? Very good, very good. अब हेर, which of the following hydrocarbon has most electronegative carbon atom भनेको छ। यसमा तिमीले के कुरा याद गर्न पर्छ थाहा छ? यसमा हेर, यो सिङ्गल बन्डेड कार्बन हो, यो सिङ्गल बन्डेड कार्बन हो, याद गर, यो डबल बन्डेड कार्बन हो, यो ट्रिपल बन्डेड कार्बन हो। तिमीले याद गर, सिङ्गल बन्डेड यो भनेको याद गर, तिमीले के कुरा याद गर्न पर्यो भने यसमा यहाँ तिमीले याद गर्न पर्ने कुरा के छ भने सिङ्गल बन्डेड कार्बनको electron negativity value, single bonded कार्बनको electron negativity value nearly 2.5 हुन्छ। डबल बन्डेड कार्बनको इलेक्ट्रोन नेगेटिभिटी भ्यालु नियरली कति हुन्छ न त? इलेक्ट्रोन नेगेटिभिटी भ्यालु नियरली कति हुन्छ न त? नियरली कति हुन्छ न त? नियरली कति हुन्छ? 2.75 हुन्छ। भनेपछि याद गर, ट्रिपल बन्डेड कार्बन, ट्रिपल बन्डेड कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ न त? ट्रिपल बन्डेड कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ? ट्रिपल बन्डेड कार्बनको electronegativity value nearly, electronegativity value कति हुन्छ न त? इलेक्ट्रोनेगेटिभिटी भ्यालु नियरली 3 पोइन्ट कति हुन्छ? 25 हुन्छ। याद गर, इलेक्ट्रोनेगेटिभिटी भ्यालु यसको 2.5 भयो, यसको 2.75 भयो, यसको 3 पोइन्ट के भयो? 25 भयो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। भनेपछि याद गर, अप्सन ए र बी त कुनै हालतमा एन्सर होइन। अब सी र डीमा हामीलाई कन्फ्युजन भएर मैले हेर त सीमा के लेख्दैछु भने अब सी भन्ने कम्पाउन्डमा हेर है त, सी भन्ने कम्पाउन्डमा हेर तिमीले यहाँ सी भन्ने कम्पाउन्डमा तिमीले के हेर्न पर्यो भने 1 ब्युटिन भनेको छ, हो कि होइन? 1 ब्युटाइन भनेको छ। 1 ब्युटाइन भनेको यो हेर, यो भनेको हाम्रो के 1 ब्युटाइन हो, यो भनेको हाम्रो 1 ब्युटाइन हो हेर, यो भनेको हाम्रो 1 ब्युटाइन हो, राइट? यो भनेको हाम्रो 1 ब्युटाइन हेर, यो भनेको हाम्रो 1 ब्युटाइन, 1 ब्युटाइन भनेको यो हो, 1 ब्युटाइन भनेको यो हो। 2 ब्युटाइन भनेको यो हेर, 2 ब्युटाइन भनेको यो हेर, 2 ब्युटाइन भनेको यो हेर, 2 ब्युटाइन भनेको यो हो। अब हेर यो अल्काइल, अब तिमीले याद गर, यो अल्काइल ग्रुप हो, यो अल्काइल ग्रुप हो। हेर त, यो भनेको हाम्रो के रहेछ त? अल्काइल ग्रुप हो कि? यो भनेको हाम्रो के हो रे? अल्काइल ग्रुप हो। यो भनेको हाम्रो अल्काइल ग्रुप हो। हेर, यो हाम्रो के हो? अल्काइल ग्रुप हो, हो कि? यो अल्काइल ग्रुप हो। यो पनि हाम्रो के हो? अल्काइल ग्रुप हो। यो पनि हाम्रो के हो रे? अल्काइल ग्रुप हो। अल्काइल ग्रुपको काम के हुन्छ? अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिपेलिङ ग्रुप। अल्काइल ग्रुपले इलेक्ट्रोन नेगेटिभिटी भ्यालु घटाउँछ। अल्काइल ग्रुपले के गर्छ? इलेक्ट्रोन नेगेटिभिटी भ्यालु घटाउँछ। दुईटाले धेरै घटाउँछ कि एउटाले? एउटाले धेरै घटाउँछ, दुईटाले? दुईटाले धेरै घटाउँछ। हेर त, दुईटा ग्रुपले धेरै घटाउँछ भनेपछि याद गर कसरी घटाउँछ भनेको, यो भनेको हेर त कसरी घटाउँछ भनेको तिमीहरूले इलेक्ट्रोनेगेटिभिटी भ्यालु याद गर। यसले इलेक्ट्रोन यसरी दिइसके पछाडि त, इलेक्ट्रोन दिइसके पछाडि यो त इलेक्ट्रोन रिपेलिङ ग्रुप हो नि त। तिमीले के कुरा बुझ्न पर्यो भने, तिमीले के कुरा बुझ्न पर्यो भने 2 ब्युटाइनमा both the acetylenic carbon atom having the electron repelling group, electron repelling group which decreases the electronegativity value of carbon atom. बुझ्यौ? अब हेर त हाम्रो एन्सर के हुने भयो? हाम्रो एन्सर के हुने भयो त? हाम्रो एन्सर के हुने? यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि 1 ब्युटाइन। यो त हामीलाई एमबिबिएसमा सोधिसकेको क्वेसन हेर, अलि अस्ता हेर त, अलि अगाडिको हामीलाई सीमा सोधेको क्वेसन हो, एमबिबिएसमा सोधिसकेको क्वेसन हो। यसरी बुझ, तिमीलाई कन्फ्युजन भयो भने अल्काइल ग्रुप भनेको के हो त? अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिपेलिङ ग्रुप हो। अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिपेलिङ अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिपेलिङ ग्रुप हो। इलेक्ट्रोन रिपेलिङ ग्रुपले के गर्छ? इलेक्ट्रोन नेगेटिभिटी भ्यालु डिक्रिज गराउँछ। इलेक्ट्रोन नेगेटिभिटी भ्यालु के गर्छ भन त? डिक्रिज गराउँछ भनेर हामीले बुझ्न पर्यो। बुझ्यौ? हामीले इलेक्ट्रोन नेगेटिभिटी भ्यालु डिक्रिज गराउँछ भने बुझ्न पर्यो। अब यसमा हेर न त, इलेक्ट्रोन नेगेटिभिटी भ्यालु डिक्रिज गर्यो भने त अब हेर त, यो हाइड्रोजन जुन छ नि, यो हाइड्रोजनले त इलेक्ट्रोन दिँदा पनि दिँदैन, लिँदा पनि लिँदैन, दिँदा पनि दिँदैन, लिँदा पनि लिँदैन भने याद गर, यो कार्बनको चाहिँ इलेक्ट्रोनेगेटिभिटी भ्यालु धेरै छ भने हो क्या? बुझ्यो? यो कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु धेरै छ भनेको यो कार्बनको चाहिँ इलेक्ट्रोनेगेटिभिटी भ्यालु थोरै हुने भयो, किनभने अल्काइल ग्रुपले के गर्ने भयो? घटाइदिने भयो यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु। बुझ्यौ? अनि याद गर, यो हाइड्रोजनले त हेर त, यसको यो कार्बनलाई के असर गर्छ र गर्दै गर्दैन, इलेक्ट्रोन दिँदा पनि दिँदैन, लिँदा पनि लिँदैन। हाइड्रोजनको के हुन्छ भने त हाइड्रोजनको यसमा के हुन्छ? इन्डक्टिभ इफेक्ट जिरो हुन्छ। हाइड्रोजनको इन्डक्टिभ इफेक्ट जिरो हुन्छ। तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डको इन्डक्टिभ इफेक्ट जिरो हुन्छ भन्ने सोध्ने, हाइड्रोजनको इन्डक्टिभ इफेक्ट जिरो हुन्छ भन्ने। इलेक्ट्रोनेगेटिभिटी भ्यालु कसरी घट्छ भनेको भने याद गर, यो अल्काइल ग्रुपले यसरी इलेक्ट्रोन दियो भने त यो कार्बनले पनि अभियसली यहाँ इलेक्ट्रोन दिन परेन र यो कार्बनको त इलेक्ट्रोनेगेटिभिटी भ्यालु घट्यो नि त। बुझ्यौ? अझै कसैलाई कन्फ्युजन भएको छ? हेर है, हेर है त, मैले के भनेको नि, यो अल्काइल ग्रुपले यसरी इलेक्ट्रोन दियो भने यो कार्बनले त इलेक्ट्रोन यो कार्बनलाई दिन पर्यो। यो कार्बनले इलेक्ट्रोन दिँदाखेरि यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु घटेन त? घट्यो नि। बुझ्यौ? अब हेर, हामीले कम्पेरिजन गरेँ त यो दुइटाको इलेक्ट्रोनेगेटिभिटी भ्यालु हामीले कम्पेरिजन गरेको। अब यसरी इलेक्ट्रोन दियो, यसको इलेक्ट्रोन हेर त, यो बन्डको इलेक्ट्रोन यहाँ जान्छ। यसरी इलेक्ट्रोन दियो भने यसको हेर त इलेक्ट्रोन यहाँ जान्छ। भनेपछि त यसमा त के हुने भएन त? इलेक्ट्रोनेगेटिभिटी भ्यालु थोरै हुने भयो। भनेपछि त्यही कारणले गर्दाखेरि हामीले अप्सन सीमा टिक लगाएको। धेरै नसोच, ट्रिपल बन्डेड कार्बनमा अल्काइल ग्रुप जति धेरै टाँसिएको छ नि, ट्रिपल बन्डेड कार्बनमा अल्काइल ग्रुप टाँसिएको छ भने त्यो अल्काइल ग्रुपले ट्रिपल बन्डेड कार्बनको चाहिँ इलेक्ट्रोनेगेटिभिटी भ्यालु घटाउँछ भनेको। बुझ्यौ? इलेक्ट्रोनेगेटिभिटी भ्यालु भनेको इलेक्ट्रोन तान्ने हो, उल्टो इलेक्ट्रोन दिन पर्ने स्थिति देखियो नि त यहाँ त। अझै कन्फ्युजन छ कि बुझाउनु पर्छ? अब क्लियर छ भने अगाडि भन भन, अनि त्यहाँबाट म के गर्छु, अगाडि बढ्छु र क्लियर छ भने मात्र यस भन है please. Okay, catalyst used in the dimerization of the acetylene to prepare chloroprene भनेको छ। अब हामीले एन्सर के हो त? यसको एन्सर के हुन्छ? यसमा त डाउट नै छैन है। हामीले के पढेको थियौँ भने त हामीले यहाँ पोलिमराइजेसन रियाक्सनमा पढेको थियौँ, लिनियर पोलिमराइजेसनमा। लिनियर पोलिमराइजेसनमा कम्तीमा पनि कतिवटा मोलिकुल युज गर्ने भनेको थिएँ मैले? दुईटा मोलिकुल युज गर्ने भनेको थिएँ। दुईटा मोलिकुल मैले युज गर्ने भनेको थिएँ। याद गर, डाइमेराइजेसनको लागि हामीले युज गर्ने क्याटालिस्टको नाम के हो भन त? युज गर्ने क्याटालिस्टको नाम के हो भन त? क्युप्रस क्लोराइड र अमोनियम क्लोराइड हो भनेको थिएँ। क्युप्रस क्लोराइड र मैले के भनेको थिएँ? अमोनियम क्लोराइड भनेको थिएँ। के भनेको थिएँ मैले? अमोनियम क्लोराइड भनेको थिएँ। यसमा हामी कन्फ्युजन नहुने। अब हेर त, यहाँ के हुन्छ भनेको थिएँ मैले? यदि के भयो भन त, के भनेको थिएँ मैले? यो इलेक्ट्रोन के भयो यसरी यहाँ गयो भने, यो इलेक्ट्रोन के भयो यसरी यहाँ गयो भने, अझ तिमीलाई हेर त, यो इलेक्ट्रोन अझ यसरी गरौँ, याद गरौँ। हेर त, यो इलेक्ट्रोन यहाँ यसरी गयो, यो इलेक्ट्रोन यहाँ यसरी गयो भने, याद गर, यो इलेक्ट्रोन के भयो यहाँ यसरी गयो भने मैले के हुन्छ भनेको थिएँ? यो हाइड्रोजन यहाँ जान्छ भनेको थिएँ, हो कि होइन? यो हाइड्रोजन मैले यहाँ जान्छ भनेको हो कि होइन? यो हाइड्रोजन मैले यहाँ जान्छ भनेको थिएँ। यो हाइड्रोजन मैले यहाँ जान्छ भने हो कि होइन? हो नि है। हो, यो हाइड्रोजन यहाँ जाँदाखेरि के आउँछ भनेको थिएँ मैले यहाँ? CH2 CH2 double bond, मैले के लेखेँ यहाँ? CH2 double bond, मैले के लेखेँ यहाँ? सिएच, मैले के लेखेँ? सी ट्रिपल बन्ड सिएच लेखेको थिएँ, हो कि होइन? हो। यसलाई अब तिमीले एचसिएलसँग रियाक्सन गरेर के आउँछ भनेको थिएँ? क्लोरोप्रिन आउँछ भनेको थिएँ। अब याद गर, डाइमेराइजेसनमा युज हुने क्याटालिस्ट भनेको Cu2Cl2 हो। क्लोरोप्रिन भनेको याद गर, क्लोरोप्रिन के प्रिपरेसन गर्नको लागि युज गरिन्छ?
क्लोरोप्रिन केसको प्रिपरेसन गर्नलाई युज गरिन्छ? Chloroprene is used in the manufacture of, याद गर, यो भनेको के हो त? Used in manufacture of synthetic rubber, manufacture of, मैले के भनेको थिएँ? सिन्थेटिक रबर भनेको थिएँ, सिन्थेटिक रबर भनेको थिएँ। अनि याद गर, अर्को भनेको आइसोप्रिनको पनि मैले के कुरा गरेको थिएँ? आइसोप्रिन भनेको याद गर, के गर्नको लागि युज गरिन्छ भनेको थिएँ मैले? Okay, used in the manufacture of natural rubber, used in the manufacture of, याद गर, natural, used in the manufacture of के हो त? नेचुरल के हो त? रबर हो, नेचुरल रबर हो। यसमा पनि प्लिज कन्फ्युजन हुँदै नहौ तिमीहरू, यो पनि बुझ्यौ होला। One butyne on reaction with, हेर त के भनेको छ, वान, हेर त, one butyne on reaction with hot alkali KMnO4 solution gives भनेको छ। यसमा हेर है त, वान ब्युटाइन भनेको CH3 CH2, याद गर मैले के लेखेँ? C triple bond CH, one butyne भने यही हो नि। यसमा हामीले के गर्ने? हट, मैले के लेखेँ? Hot alkaline KMnO4 solution राख्ने भनेको छ। यहाँबाट के प्रोडक्ट आउँछ? यहाँबाट के प्रोडक्ट आउँछ थाहा छ? यहाँबाट के प्रोडक्ट आउँछ? यो त हाम्रो हेर त, हट KMnO4 भनेको त के हो? एक्सट्रिमली स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो। अक्सिडाइजिङ एजेन्टले के गर्छ? यसरी यहाँबाट यसरी टुक्राउने, टुक्राउँदाखेरि दुवैतिर अक्सिजन टाँसिन्छ। एकपट्टि हेर त, लेफ्टबाट के आउने भयो? लेफ्टबाट हाम्रो कार्बोक्सिलिक एसिड आउँछ, CH3 CH2 COOH आउँछ, प्लस हेर त यहाँबाट हाम्रो के आउँछ? अर्को HCOOH आउँछ। के आउँछ न त? HCOOH आउँछ। हट भनेको छ नि त एकदमै स्ट्रङ छ यो। यसलाई तिमीले फेरि के गर्यौ? हिट गर्यौ। यसलाई तिमीले के गर्यौ? हिट गर्यौ भने यहाँबाट फेरि हाम्रो के आउँछ? कार्बन डाइअक्साइड र के आउँछ? वाटर मोलिकुल आउँछ। कार्बन डाइअक्साइड र के आउँछ? वाटर मोलिकुल आउँछ। कार्बन डाइअक्साइड र के आउने भयो भने त्यहाँबाट वाटर मोलिक्युल आउने भयो। अब हाम्रो एन्सर के होला त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि? के भनेर त मलाई बताउन सक्छौ? यहाँबाट हाम्रो के आउने भयो? एउटा एसिटाइलिन आउने भयो, अर्को भनेको हाम्रो के आउने भयो? कार्बन डाइअक्साइड आउने भयो, हो कि होइन? सरी, यहाँबाट हाम्रो एउटा के आउने भयो त? प्रोपेनोइक एसिड आउने भयो, अर्को हाम्रो के आउने भयो? कार्बन डाइअक्साइड ग्यास आउने भयो। अब एन्सर त केसमा टिक लाउन पायौँ हामीले? अप्सन बीमा टिक लाउन पायौँ। तर अल्कलाइन मात्रै भनेको चाहिँ अर्कै प्रोडक्ट आउँथ्यो नि है। अल्कलाइन मात्रै भनेको त त हाम्रो बियर्स रिएजेन्ट थियो, यो त बियर्स रिएजेन्ट होइन। फेरि अल्कलाइन मात्रै भनेको के आउँथ्यो भन त? अल्कलाइन मात्रै भनेको के आउँथ्यो? CH3 CH2, याद गर, CH2C, मैले के लेखेँ? Triple bond CH। यसमा तिमीले बियर्स रिएजेन्टलाई अल्कलाइन KMnO4 राखेको भए चाहिँ यहाँबाट हाम्रो के आउँथ्यो थाहा छ? यहाँबाट हाम्रो के आउँथ्यो थाहा छ? हेर त, यो ट्रिपल बन्डेड कार्बन, मैले के भनेको थिएँ? ट्रिपल बन्डेड कार्बन केसमा कन्भर्ट हुन्छ भनेको थिएँ भन त। ट्रिपल बन्डेड कार्बन केसमा कन्भर्ट हुन्छ भनेको थिएँ मैले। ट्रिपल बन्डेड कार्बनलाई अक्सिडाइज गर्यो भने सी डबल बन्ड ओमा कन्भर्ट हुन्छ भनेको थिएँ मैले। सी डबल बन्ड ओमा कन्भर्ट हुन्छ भनेको थिएँ। यसलाई के गर्यौ तिमीले? अक्सिडाइज गर्यो भने। अनि मैले भनेको थिएँ, ट्रिपल बन्डेड सिएचलाई तिमीले के गर्यौ? अक्सिडाइज गर्यो भने केसमा कन्भर्ट हुन्छ भनेको थिएँ मैले। ट्रिपल बन्डेड सिएच चाहिँ सिओएच ग्रुपमा कन्भर्ट हुन्छ भनेको थिएँ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यहाँबाट हाम्रो के आउने भयो? CH3 CH2 C double bond O के आउने भयो? सिओओएच आउँथ्यो। यदि हामीले के राखेको भए? बियर्स रिएजेन्ट राखेको भए चाहिँ यो आउँथ्यो। र अब हेर है त, हामीले हट कङ्क राखेको छ भने जहिले पनि के गर्ने? हट र हट अल्कलाइन राखेको छ, हट अल्कलाइन राखेको छ भने जहिले पनि के गर्ने? मल्टिपल बन्डबाट ब्रेक गर्ने, दुवैतर्फ अक्सिजन जोडिदिन पुग।
अक्सिजन नै जोडिदेऊ क्या। अक्सिजन जोड्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ त? यतापट्टि साइडमा त के आउँछ? CH3 CH2 COOH आउँछ। CH3 CH2 COOH आउँछ। यतातिर एउटा मात्रै कार्बन एटम भएको कार्बोक्सिलिक एसिड आउँछ, HCOH आउँछ। हिट गर्दाखेरि HCOH पनि के हुन्छ भने त? टुक्रिएर कार्बन डाइअक्साइड र वाटर मोलिकुल बन्छ। यो अवस्थामा हाम्रो एन्सर त अप्सनमा यो दुईटा छ नि त, हो कि होइन? अब बुझ्यौ? अब बुझ्यौ कि बुझेनौ? बुझ्यौ? Okay, what is the product formed when acetylene react with hypochlorous acid भनेको छ है। हाइपोक्लोरस एसिड भनेको छ। हाम्रो एन्सर के हुन्छ यसमा? यसमा र इथाइन, एसिटाइलिन भनेको त इथाइन हो नि त। एसिटाइलिन भनेको के हो? इथाइन र एसिटाइलिन भनेको हाम्रो के हो त? इथाइन र एसिटाइलिन भनेको हाम्रो के हो त? इथाइन हो कि होइन? खै त बोलेको? एसिटाइलिन भनेको इथाइन हो नि, होइन? मैले के लेखेँ भने CH triple bond CH। यसलाई हामीले केसँग रियाक्सन गर्ने? हाइपोक्लोरस एसिड भनेको छ नि HOCl सँग रियाक्सन गर्ने। HOCl सँग रियाक्सन गर्दाखेरि अब हेर त, यसमा टेक्निकल कुरा छ। HO minus र के आउँछ? Cl plus आउँछ। यहाँ HO minus र Cl plus आउँछ। अगाडिको एसिटाइलिन त के हो? सिमेट्रिकल हो। सिमेट्रिकलको केसमा त प्लस र माइनसलाई जाल र टाँस दिँदा पनि केही फरक पर्दैन। मैले के लेख्छु यहाँ? CH के आउँछ न त? OH। मैले यहाँ के लेख्छु न त? यहाँ CHOH। मैले के लेख्छु यहाँ? CH Cl लेखेँ। फेरि हामीले के हेर त, डबल बनाउँछ यहाँ, डबल बनाउँछ र यहाँ के आउँछ? डबल बन। फेरि तिमीले के गर्दैछौ भने त यहाँ HOCl नै लेख। फेरि तिमीले के लेख्छौ यहाँ? HOCl लेख, HOCl लेख। अब यो माइनस हो, यो प्लस हो। क्लोरिनलाई क्लोरिन भएकोतिर लैजाने, हेर त, OH लाई OH भएकोतिर लैजाने। क्लोरिनलाई क्लोरिन भएकोतिर लैजाऊ, OH लाई OH भएकोतिर लैजाऊ। मैले OH लेखेँ। मैले के लेख्छु यो कारणमा के गरेँ? OH लेखेँ। फेरि अब हेर, जहिले पनि त्यही गर्ने, क्लोरिनलाई क्लोरिन भएकोतिर लैजाने, OH लाई OH भएकोतिर लैजाने। यसलाई रुल नै हो भनेर बुझ्दाखेरि हुन्छ। यसलाई रुल नै हो भनेर बुझ्दाखेरि हुन्छ। तिमीहरूले एउटै कार्बनमा दुईवटा OH ग्रुप आएको छ भने त्यो त हाम्रो के हुन्छ? हाइली अनस्टेबल हुन्छ। यहाँबाट त हिट गर्दाखेरि सजिलैसँग के निस्किन्छ? वाटर मोलिकुल निस्किन्छ। यहाँबाट वाटर मोलिकुल निस्क्यो भने, यहाँबाट वाटर मोलिकुल निस्क्यो भने के आउने भएन त? यहाँबाट हाम्रो के आउने? वाटर मोलिकुल निस्क्यो भने CHO, मैले के लेख्छु यहाँ? CH CH Cl2। यो मिल्ने अप्सन कहीँ छ कि छैन? CH Cl2, याद गर। C C, okay, यो हेर त, यो मिल्ने अप्सन कहीँ छ कि छैन? अप्सन ABCD कहाँ देखियो अप्सन भन त? यो अप्सन कहाँ देख्यो तिमीले? ABCD सीमा। बुझ्यौ? मैले के भनेको छु भने जहिले पनि हेर त, OH लाई OH भएकोतिर लैजाने, सेकेन्ड स्टेपमा क्लोरिनलाई क्लोरिन भएकोतिर लैजाने। यति गरे नि सकिएर। अर्को हेर, ethane is subjected to combustion process। कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई तिमीले कम्प्लिट कम्बसन गर्यो भने, कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई तिमीले कम्प्लिट कम्बसन गर्यो भने त्यहाँबाट जहिले पनि के आउँछ न त? कार्बन डाइअक्साइड र वाटर मोलिकुल आउँछ, हो कि होइन? कार्बन डाइअक्साइड र वाटर मोलिकुल आउँछ भने बुझ्न पर्यो। इथेनमा त के हुन्छ? सिङ्गल बन्डेड कार्बन हो कि होइन? इथेनमा मलाई बताइदेऊ, सिङ्गल बन्डेड कार्बन हो या होइन? हो, इथेनमा त सिङ्गल बन्डेड कार्बन हो। इथेनमा त सिङ्गल बन्डेड कार्बन हो। अब सिङ्गल बन्डेड कार्बन भनेको जहिले पनि के हुन्छ? सिङ्गल बन्डेड कार्बन भनेको जहिले पनि के हुन्छ? sp3 hybridization स्टेटमा हुन्छ। sp3 hybridization स्टेटमा हुन्छ। कार्बन डाइअक्साइड भनेको C double bond O। मैले के लेखेँ? C double bond O। याद गर, हामीले हाइब्रिडाइजेसन निकाल्ने सबैभन्दा बेस्ट मेथड भनेको के हो? इलेक्ट्रोन पेयर मेथड हो। इलेक्ट्रोन पेयर भनेको के हो? लोन पेयर प्लस के हो? बन्ड पेयर हो। अब हेर त, यहाँ कुनै पनि चार्ज छ? कुनै चार्ज आछ? आ छैन। कुनै पनि चार्ज आ छैन भने याद गर, त्यसमा लोन पेयर के हुन्छ? जिरो हुन्छ। बन्ड पेयर भनेको नम्बर अफ बन्ड पेयर भनेको के भन त? बन्ड पेयर भनेको के भन त? बन्ड पेयर भनेको नम्बर अफ सिग्मा बन्ड हो। बन्ड पेयर भनेको के हो रे? Number of sigma bond हो।
नम्बर अफ के हो रे? सिग्मा बन्ड हो, नम्बर अफ सिग्मा बन्ड हेर। अब यहाँ कतिवटा सिग्मा बन्ड छ? ट्रिपल बन्ड छ भने याद गर त, मैले किन छु यहाँ ट्रिपल बन्ड छ, यता डबल बन्ड छ भने एउटा पाई बन्ड हो, अर्को सिग्मा बन्ड हो र एउटा पाई बन्ड अर्को सिग्मा बन्ड, एउटा पाई बन्ड अर्को सिग्मा बन्ड हो। त्यसो भए एकचोटि याद गर त, त्यसो भए तिमीले याद गर, यसमा सिग्मा बन्ड दुईटा छ, इलेक्ट्रोन पेयर के आयो? 2 आयो। तिमीले याद गर, यदि इलेक्ट्रोन पेयर, मैले के छु, यदि इलेक्ट्रोन पेयर 2 आएको छ भने, इलेक्ट्रोन पेयर 2 आयो भने त्यो के हो भन त? एसपी हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। इलेक्ट्रोन पेयर 3 आयो भने त्यो के हुन्छ भन त? sp2 hybridisation स्टेटमा हुन्छ। इलेक्ट्रोन पेयर 4 आयो भने त्यो के हुन्छ भन त? sp3 hybridisation स्टेटमा हुन्छ। यो कुरा तिमीले बुझ्नै पर्यो, यो कुरा तिमीले बुझ्न पर्यो। त्यसो भए पाई बन्ड याद गर, त्यसो भए याद गर त, यो याद गर, यो कार्बन भनेको कुन हाइब्रिडाइजेसन स्टेटमा आउने भयो? एसपी हाइब्रिडाइजेसन स्टेटमा आउने भयो। हामीले जहिले पनि हेर्दा बन्ड पेयर भनेको सिग्मा बन्डलाई मात्रै नि, बन्ड पेयर भनेको नम्बर अफ सिग्मा बन्ड हो। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हामीले एन्सर केसमा टिक लाउने हो त? अप्सन बीमा टिक लाउने। sp3बाट sp2मा गएको कि नि त, यो कार्बन एसपी याद गर है त, तिमी फेरि कन्फ्युजन नहो है प्लिज, यस्तो कुरामा कन्फ्युजन नहो। यो याद गर, सिङ्गल बन्ने कार्बन sp3 hybridisation स्टेटमा हुन्छ भने याद गर, कार्बन डाइअक्साइडको कार्बन भनेको एसपी हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। यो क्वेसनको एन्सर पनि मजाले बुझ्यौ भने यस भन त, यो क्वेसनको एन्सर पनि मजाले बुझ्यौ भने यस भन प्लिज। ल, आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो तिमीहरूले मलाई बताइदेऊ त, कतिको इफेक्टिभ लाग्यो आजको लेक्चर, कतिको मजा आयो भने त आजको लेक्चर पढ्नलाई? सबै बुझ्यौ? सबैहरू त मैले different type of different varieties of question देखाएको छु। ल, त्यसो भए आजको लेक्चर म के गर्छु, इन्ड गर्छु। हिजोको लेक्चरको तिमीहरूले भिडियो देखाउने, हेर त तिमीहरूले के गर्ने भनेको थियौ भन त, हिजोको लेक्चरको तिमीले नोट देखाउने भनेको थियौ, त्यो नोट चाहिँ मैले के गरौँला, भोलिको लेक्चरमा तिमीहरूलाई देखाइदिउँला ल, सम्झेर, किनभने अर्कोपट्टि साइडमा छ क्या, त्यो खुल्न थोरै टाइम लाग्छ, त्यही भएर। आजको लेक्चर मैले के गरेँ, इन्ड गरेँ। Okay, thank class, have a good time, stay safe, bye. Okay, bye bye to all, good night to all.